को हुलिया चाहिँ कस्तो छ भन्दाखेरि कालो कट्टु लगाएको छ, 7 डेज भइसक्यो पागल जस्तो भएर।
म जुम गरिदिन्छु ल।
साथीहरू म पछिबाट राखिदिन्छु यो चाहिँ होइन, देखियो सर, यहाँ देखियो।
यसरी गर्दा चाहिँ त्यो देखियो अरे। उहाँको नाम चाहिँ?
उहाँको नाम चाहिँ सिसम राई हो।
हजुर।
उसको घर चाहिँ खुर्सानी सुन्दर।
चौकी पुरै तसनस हुनु रहेछ। ठ्याक्क नभन्दै मेरो श्रीमतीले जुन बेलामा छोडेर गयो त्यो बेलामा चाहिँ उयो घरको मान्छेले मेरो मन छोडिदियो क्या।
मैले वार्निङ दिएको।
हजुर हजुर।
अनि पछिबाट लास्टमा गुगल म्यापतिर मैले 7 दिन 8 दिनपछि हेर्दा ओर्दा फेरि त्यो गुगल फोटोतिर हेर्दा ओर्दा लोकेसन हेर चौकीको अगाडि छ। चौकी अगाडि यस्तो गलत भइरहेछ क्या साथीहरू, चौकी अगाडि यस्तो गलत भइरहेछ। मैले त्यसपछि बेलासम्म उहाँ यहाँ गएँ, उहाँ घरमै जानु भन्नुभयो।
भित्र कोही नै हुनुहुन्न?
त्यहाँ घरमै गएको, त्यहाँ घरमा जाँदा उहाँ छोरा मान्छे छैन रहेछ, कहाँ गएको रेको त्यो बेचेर र छोरा उसको गलत फोटोहरू क्या, उसले के के खाएको कसो गरेको गरेको दुनियाँ फोटोहरू चाहिँ मेरो मोबाइलमा ताने।
हजुर।
पछिबाट यहाँ बुझाउँदा त चौकीले के भन्नुभयो भने अब यहाँ चाहिँ राख्दा राख्दा नसकेर र पछिबाट लास्टमा चाहिँ हुन्छ नि कहाँ बाहिर जाने, यो ठाउँबाट छोडेर जाने गर्ने हो भने जानु ओर्नु, होइन भने लास्टमा यहाँबाट ननिकाल्ने जस्तो कुरा भएछ क्या। त्यस्तो गर्न पुलिसले पाउँछ कि पाउँदैन? पुलिसलाई कसले दियो अनुमति? अनि पछि बेलासम्म उसले केही घटना घटाएपछि अर्कै फोन गरौँ है चौकीमा आएर 100मा फोन गर्दा पनि पुलिसको फोन उठ्दैन।
प्रहरीलाई सहयोग अझै पनि।
ग्राउन्ड रियालिटी यस्तो छ क्या साथीहरू। चौकीमा उठ्यो भने राम्रो कुरा हो, मलाई कसैको हुन्छ नि विरुद्धमा बोल्नु छैन। पुलिस इमर्जेन्सी नम्बर प्रहरी नभएको बेलामा चाहिँ पुलिस इमर्जेन्सी नम्बर 100 छ, ल 100मा फोन गरौँ है त। हामी तपाईँकोबाट एकपल्ट गरौँ त, कल गर्नु त, तपाईँले भन्नु त ठ्याक्क न मै बोल्छु दिन। तपाईँलाई अब भन्दा भन्दा तपाईँलाई एउटै दुःख धेरै बल दिन्छ क्या मान्छेलाई, किनभने त्यो एउटै पीडा। फोन गरेको बेला पनि ल पुलिस त अब यहाँ अगाडिबाट आउनुहुन्छ हुँदैन, आउनुहुन्छ होला होइन।
पीडा त नबुझिदिएको। इमर्जेन्सी कल हो यो त।
ल यो 100मा फोन गरेको है साथीहरू,
यहाँ इन्फर्म गरिसक्नु भयो
इमर्जेन्सी कल।
लामा इन्फर्मेसन
हजुर, यहाँ चाहिँ
यहाँ भनिसक्यो।
यहाँ त भनेको छैन, उहाँको यहाँ सम्बन्धित निकाल त अब कहाँ कहाँ भन्दै जाने हो, आफै भन्दै जाने हो र होइन भन्नु त आफै खोज्न गयो भयो नि त्यो त।
भनेको छैन, हामीले चाहिँ इलाकामा गरेको हो। उहाँहरूले फरवर्ड गरिदिनु पर्ने, अनि उहाँहरूले चाहिँ हाम्रो यो केस कस्तो खालको केस आएको छ भनेर राम्रोसँग हेरिदिनु पर्ने हो।
उहाँको सम्बन्धित निकाय कहाँ हो? अब हामीले केही घटना हुँदा उठ्दा तपाईँको जिल्ला जानु, तपाईँको आफ्नो ठाउँ जानु भन्नुहुन्छ।
सर, नेपालमा त
महिला आउँदै हुन्छ एकजना होइन।
आउँदै हुनुहुन्छ नि, उहाँ के मिलाउँदै हुनुहुन्छ।
ल 100मा फोन लागेन साथीहरू, 100मा फोन लागेन है। फेरि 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 म यहाँ कल गरेर देखाउँछु होइन।
यहाँ भित्रै हुँदैन रहेछ
भित्र जाँदा हुन्छ होला, पब्लिक ठाउँ हो, भित्र जाँदा हुन्छ होला। को के गरिराख्नु भएको छ ठ्याक्क देखाउनु पनि पर्छ हामीले होइन। यो कसरी खोल्ने हो यार?
अर्को तल खेल्नु न उता,
सर कोही हुनुहुन्छ यहाँ?
खेल्नु न उता।
ओ न शिवजीको मन्दिर छ।
आइज
त्यो ठेल्दैन भित्रको। कोही हुनुहुन्छ? कोही पनि हुँदैन, कोही पनि हुँदैन। भित्र कोही छ? भित्र कोही छैन।
उतापट्टि हुनुहुन्छ,
पछाडि
कोही छैन।
चौकीमा त कोही छैन त। सर कोही हुनुहुन्छ टोइलेटमा? Hello sir, hello sir. कहीँ पनि हुँदैन त, पुलिसै हुँदैन त यार। अब पुलिस भए ठाउँमा आउँदा पुलिस हुँदैन, अर्कै घर घरमा आउँदा पुलिस हुनुहुन्छ फेरि।
काम
यहाँ त पुलिसै हुँदैन त यार,
घरिघरि आउँदैन।
पुलिसै हुँदैन त यहाँ त साथीहरू, यहाँ त पुलिसै हुँदैन त यार। सर कोही हुनुहुन्छ भित्र? ढोका लागेको छ, कोही हुँदैन। छिमेकीलाई सोधौँ न, यहाँ कोही पनि हुँदैन, चौकीमा कोही हुँदैन। चौकीमा दुईजना मान्छे आएर यहाँनिर गलत केही गऱ्यो भने चौकी पुरै तसनस हुनु रहेछ। मैले वार्निङ दिएको होइन, केही दिएको होइन, मैले चाहिँ सूचना दिएको है सरकारलाई, सुजन गुरुङलाई चाहिँ मैले जानकारी दिएको, उहाँलाई चाहिँ कसैलाई मैले चाहिँ जानकारी दिएको क्या। खै सुन्नु न, यहाँ कोही पनि हुँदैन त, को हुन्छ थाहा छ तपाईँलाई? कहाँ हुन्छ थाहा छ? चौकी नै खाल्दैछ नि त, चौकी खाल्दै चौकीमा आएर कसैले के चोरिदियो भने थाहा नहुँदैछ। अँ कोही छैन क्या।
त्यस्तै नै हो, हाम्रो पनि मान्छेहरूलाई 7 दिन भयो कि बहिनी भ्लग बनाउनुहुन्छ हो, भ्लगर हो।
मान्छे हराएको? को हराएको भन्नु नि त। हजुर
मेरो बहिनी हराएको के यो 14 गते हराएको, 7 दिन भइसक्यो कि अझ एक हप्ता भइसक्यो। यहाँ इलाकातिर पनि सबैलाई उजुरी दिइसक्यो, कहीँबाट केही अपडेटै आएको छैन। हामी पनि यहाँनिर टेम्पो पार्कमा।
हजुरले कहाँ उजुरी दिनुभएको सुरुमा? हजुर कहाँको बासिन्दा, नाम?
यहाँ म चाहिँ निमा राई, अनि के भन्छ मेरो
हजुर, ए छेउमा न गाडी जाँदैन, भन्नु न, भन्न मिल्छ भने भन्ने कुरा भन्नु है।
होइन, सबैजनालाई नमस्ते होइन। म चाहिँ निमा राई, मेरो घर चाहिँ यहाँनिर धरान 11 सखुवागाछी हो। मेरो बहिनी हराएको चाहिँ यहाँनिर साकेला पार्कबाट, धरान 17 साकेला पार्कबाट हराएको आज।
हजुर हजुर, हामीलाई थाहा छ।
हजुर
हजुर थाहा छ त्यो, भन्नु न।
हजुर। अनि ऊ हराएको चाहिँ 7 दिन भयो।
हजुर,
अनि मैले यहाँनिर इलाका प्रहरी कार्यालयमा प्लस यहाँनिर रेलवेको प्रहरी बिटमा पनि इन्फर्म गरेको छु।
ओहो, सबैमा खबर गरिसक्नु भयो।
हजुर हजुर, सबैमा खबर गरिसकेको छु।
उहाँहरूले चाहिँ के भन्नुभयो?
तर
यता जानु उता जानु भन्नुभयो कि सिधै?
उहाँहरूले भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, सिधै भन्नुहुन्छ, हामीले यहाँबाट चाहिँ ट्रान्सफर गरिदिने हो, अनि अब ट्रान्सफर गरिदिने हो यहाँबाट, अब उहाँहरूले खोजिदिनुहुन्छ, हेरिदिनुहुन्छ, अब केयर गरिदिनुहुन्छ हुन्न, त्यो उहाँहरूको चासोको विषय हो, हाम्रो विषय होइन भन्नुहुन्छ क्या।
हजुर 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 हजुर,
त्यही हो सर, अरू त अब 7 दिन भइसक्यो, अब 7 दिन भनेको त सानो कुरा होइन नि त, केही थाहा नै छैन, बहिनीको कतैबाट केही अपडेटै आएको छैन सर, त्यही भएर।
थाहा छैन है त्यसो भए। डरलाग्दो हुन्छ नि होइन?
हजुर,
कस्तो डरलाग्दो हुन्छ नि, आफूलाई आत्तिन्छ घर परिवार।
त्यही भएर हामी अहिले पनि यहाँनिर यहाँ यही दाईहरूले अब यहाँ उहाँहरूले देखेको हो, यहाँ माथि देखेको भन्ने खालको कुरा गर्नुभयो।
हजुर, उहाँ के उताबाट यता आउनु भएको थियो कि बा?
त्यही भएर हामी यहाँ उहाँबाट यता आउनुभयो कि यताबाट कता जानुभयो त्यो चाहिँ थाहा भएन, तर यहाँ माथिनिर त्यो फलैचामा देखिएको हो बहिनी भन्ने खालको चाहिँ उहाँहरूले कुरा गरिदिनु भयो।
हजुर, भनेपछि यहाँनिर पनि अब चेकआउट प्रहरी बिट छ, यहाँनिर पुलिसलाई पनि, यहाँनिर पुलिसमा पनि सम्बन्धित भयो कुरा त।
त्यो जग्गा त यही छ छनको लागि सर, तर यहाँ हेर्नु न हजुर यता आएको भने त
यता आएको हो भने चाहिँ मेरो पनि कस्तो भएको थियो भने तपाईँको अगाडितिर मोबाइल हराएको थियो, पछिबाट यहाँ आयो अरे मोबाइल पत्ता लागेन भन्नुभयो उहाँले चाहिँ।
हजुर
अनि सुरुमा चाहिँ के गरेको थियो भने मैले मोबाइल कतिको पत्ता लगाउनु सक्नु हुँदो रहेछ भने लास्टमा मैले आफै लोकेसन घुमाएर मैले यता छ उता छ यता छ उता छ भनेर उहाँ लगेँ क्या पुलिसलाई।
हजुर हजुर
अनि थाहा भएन र पुलिसलाई लास्टमा पछि मैले गरेर पुलिसले थाहा पाउनु रहेछ भनेको डर भयो मलाई।
पछि त्यसपछि
हजुर
ठ्याक्कै नभन्दै मेरो श्रीमतीले जुन बेलामा छोडेर गयो त्यो बेलामा चाहिँ उयो घरको मान्छेले मेरो मोबाइल छोडिदियो क्या। अनि पछिबाट लास्टमा गुगल म्यापतिर मैले 7 दिन 8 दिनपछि हेर्दा ओर्दा फेरि त्यो गुगल फोटोतिर हेर्दा ओर्दा लोकेसन हेर चौकीको अगाडि छ।
हजुर हजुर।
चौकी अगाडि यस्तो गलत भइरहेछ क्या साथीहरू, चौकी अगाडि यस्तो गलत भइरहेछ। मैले त्यसपछि बेलासम्म उहाँ यहाँ गएँ, उहाँ घरमै जानु भन्नुभयो।
तर अहिले गाउँभित्र कोही नै हुनुहुन्न?
त्यहाँ घरमै गएको, त्यहाँ घरमा जाँदा उहाँ छोरा मान्छे छैन रहेछ, कहाँ गएको रेको त्यो बेचेर छोरा उसको गलत फोटोहरू उसले के के खाएको कसो गरेको गरेको दुनियाँ फोटोहरू चाहिँ मेरो मोबाइलमा ताने।
हजुर।
पछिबाट यहाँ बुझाउँदा त चौकीले के भन्नुभयो भने अब यहाँ चाहिँ राख्दा राख्दा नसकेर र पछिबाट लास्टमा चाहिँ हुन्छ नि कहाँ बाहिर जाने यो ठाउँबाट छोडेर जाने गर्ने हो भने जानु ओर्नु होइन भने लास्टमा यहाँबाट ननिकाल्ने यस्तो कुरा भएछ क्या।
केही घटना घटेपछि अर्कै अझै
त्यस्तो गर्न पुलिसले पाउँछै पाउँदैन। पनि साथीहरू कालो सिसा, गाडीको कालो सिसा अझै पनि कालो सिसा यतिको कालो हो कि होइन? सुदन गुरुङले भन्नुभयो थियो यतिको कालो हो कि होइन? कालो सिसा हटेको छैन काहीँ पनि। गृहमन्त्रीलाई नपत्याएको हो भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ, पत्याएको हो भने कसरी पत्याउँछन् भन्दा प्रहरीहरू सबै युनिटहरू चाहिँ हुन्छ नि चौकीमा खडा गर्नु सबभन्दा सुरुमा। चौकी छोड्न मान्छे कहाँ गएको छ, यहाँ आगो लगाइदियो भने एकजना कसैले गलत गलत निर्णयले मान्छे छैन क्या।
प्रहरी यहाँनिर चौकी नै खाली छ, मान्छे छैन भनेपछि त
अनि उहाँको यस्तो भनिराख्नु भएको छ, जब कि उहाँलाई मैले तपाईँलाई मैले चिने हो, तपाईँले मलाई चिन्नु भएको हो होइन नि त होइन।
होइन होइन, मैले पनि तपाईँलाई चिनेको छैन। यहाँ हाम्रो 5 वर्षपछि पनि भेट भयो,
तर भने क्या बाटोमा हिँड्दै गर्दा मान्छेको घटना हरेकको क्या केही न केही घटना छ क्या, मान्छेको हरेकको घटना। अब पुलिस अनि सिआइबी बनेर हिँड्रहेछ लुगा नलाइकन।
तर 7 दिन भनेको त सानो कुरा होइन नि त। हामी पनि यहाँ हेर्नु न, 7 दिन भनेको सानो कुरा होइन नि त। मान्छे हराएको 7 दिनभित्रमा पनि केही पत्ता नलाग्नु भनेको
7 दिन भने सानो कुरा होइन नि त, केही भयो कि कसो भयो कि घर परि। अब केपीहरूलाई त के भन्थ्यो भने अब छोराछोरी नभएको रेकोलाई थाहा हुँदैन भनेर भन्थ्यो। छोराछोरी भएको मान्छे आएको छ त अहिले त, छोराछोरी भएको मान्छे आएको छ त, ल पत्ता लगाओस् न त, छोराछोरी होइन, बालेनको छोरी छ होइन, अर्को अर्को को को छोरी छ लास्टमा। सुदन गुरुङ परिवार भएको मान्छे होला, हामी पनि परिवार भएको मान्छे हो, उहाँ पनि परिवार भएको मान्छे हो, हराएको मान्छे पनि परिवार भएको मान्छे हो। मान्छे त्यसरी हराउँदा ओर्दाखेरि हुन्छ नि लास्टमा। अब पुलिसले खोज्न सक्दैन भने यो पुलिस यो हटाइदिउँ हामी, होइन त भन्नु त, हटाइदिनुपर्छ नि त। पुलिस भएन पुलिस हटाइदिनुपर्छ। अब पुलिस कहाँ छ, कमिसन खानु कतै बसेको छ कि? मेरो के भयो भने अस्ति तपाईँको होइन, मेरो श्रीमतीले छोडेर ओढेर गएको थियो, अनि त्यस्तो घटना भएको थियो, मेरो मोबाइल हराएको थियो। पछि लास्टमा श्रीमतीले गलत चिजहरू लेखेर हालेको छ सोसियल मिडियामा, अदालतको आदेश बोकेर आयो क्या म यहाँ, अदालतले नहाल्नु भन्ने कुरा हालिरहेको छ। अनि अस्ति सिआइबी भनेर मेरो घरमा घर फुटाउनु खोजिरहेको थियो चौकी आएर, जब कि यो वडा म पर्दिनँ, यहाँको मान्छे कसैले नचिन्ने छैन क्या मलाई, यता यहाँ गाउँघरको मान्छे यो होटलमा सोध्यो भने मलाई चिन्नुहुन्छ क्या। मेरो बुवाले चाहिँ हुन्छ नि 26-27 वर्ष भइसक्यो स्कुल पढाएको, सरकारी स्कुल, म यहीँ पढेको, यता पढेको, यता पढेको, दुनियाँ स्कुल पढेको यहाँ, मलाई चिन्ने जो पनि छ क्या, म पुरानभन्दा पुरानो मान्छे मलाई चिन्छ क्या यहाँ, 20 वर्ष पुरानो मान्छेहरूले चिन्छ मलाई यहाँ। त्यस्तो भएको थियो क्या। सबै घटना मैले उ गरेँ होइन, नामहरू भन्नु नि त, उहाँको नामहरू भन्नु, कतै भेट्यो म अझै अरू ठुलो युट्युबरहरूलाई पनि म पठाइदिन्छु यो चाहिँ होइन।
हो, सुदन राई हो। अनि ऊ हराएको चाहिँ अब एक हप्ता भइहाल्यो, मैले तपाईँहरूलाई भनिहालेँ।
हजुर
अनि उसको फोटो चाहिँ यही हो। ऊ हराउँदाखेरिको हुलिया चाहिँ कस्तो छ भन्दाखेरि कालो कट्टु लाएको छ।
म जुम गरिदिन्छु ल। सो नयाँ आउनु भएको अहिले यो चाहिँ उहाँको नै मान्छे हराएको छ। हजुर, म चौकीमा अहिले भिडियो खिचेर गएँ, यहाँ पनि छापी लगाएको थियो बाहिर, कहाँबाट निस्किनुहुन्छ तपाईँ? यो चाहिँ मलाई कसैले एउटा आरोप लागेको थियो, पछिबाट लास्टमा होइन भनेर पछिबाट लास्टमा अदालतबाट ऊ भएर छोडेको थियो। पछिबाट के भयो भने त्यही महिलाले चाहिँ होइन, त्यही महिलाले चाहिँ लास्टमा सिआइबी पठाएको थियो भनेर मेरो घरमा को आउनुभएको थियो मलाई थाहा छैन। 5 नम्बर वडा हजुरहरूको वडा हो,
5 नम्बर हाम्रो होइन।
किन आउनुभएको तपाईँहरू अस्ति मेरो घरमा? सर यता क्यामेरामा हेर्नु न। होइन दादागिरी हो कि बा? पुलिसले दादागिरी गर्नु पाइँदैन नि। दुईजना महिलाको हजुरको घर मिलान्छ कि हो? छिमेकी हुन्छ त्यसो भए। सरको घर चाहिँ कहाँ हो? सरको नाम के हो? बिहा छैन? ड्युटी टाइम हो कि होइन सरको अहिले? ड्युटी हो होइन?
त्यस्तो नभन त्यस्तो न त ड्युटी टाइमको मान्छे यस्तो।
होइन होइन, धेर धेरै धेरै नबोलौँ होइन, ड्युटी टाइम हो होइन। अब त्यो कसले पत्ता लगाउनुमै पत्ता लगाउँछ।
हजुर, यो अलिकति लो लाइट गर्नु त, थोरै ब्राइटनेस घटाउनु अनि देखिन्छ।
अनि कालो समिज लगाएको छ। फोन पनि यहाँनिर पुरा क्यामेराभरि यहाँ पछाडि त्यही धुलोमा
फोन
हुँदैन
हेर्नु न 7 डेज भइसक्यो।
गरेर ट्राई गरौँ न।
हराएको छु मलाई थाहा छैन।
पुलिसलाई हामी 100मा फोन गरेर ट्राई गरौँ ल त।
सयमा त जहिले बिजी।
हामी चौकी अगाडि आऊँ न, चौकी अगाडि आऊँ, यहीँ पुगेर हामी प्रहरीलाई 100मा फोन गरौँ है त। चौकीमा आएर 100मा फोन गर्दा पनि पुलिसको फोन उठ्दैन। ग्राउन्ड रियालिटी यस्तो छ क्या साथीहरू। चौकीमा उठ्यो भने राम्रो कुरा हो। मलाई कसैको हुन्छ नि विरुद्धमा बोल्नु छैन। पुलिस इमर्जेन्सी नम्बर प्रहरी नभएको बेलामा चाहिँ पुलिस इमर्जेन्सी नम्बर 100 छ, ल 100मा फोन गरौँ है त। हामी तपाईँकोबाट एकपल्ट गरौँ त, कल गरौँ त, तपाईँले भन्नु त ठ्याक्क न मै बोल्छु दिन। तपाईँलाई अब भन्दा भन्दा तपाईँलाई एउटै दुःख धेरै बल दिन्छ क्या मान्छेलाई, किनभने त्यो एउटै पीडा।
हाम्रो पीडा केही नबुझिदिए
उहाँ प्रहरी सर आउनुभयो, उहाँ प्रहरी सर हो कि म्याम हो, एकजना आउनु भयो। यहाँ परबाट हिँड्दै हुनुहुन्छ कि देख्नुभयो कि भने उहाँले पुलिसलाई के पनि फोन गरेको बेला न पुलिसलाई अब यहाँ अगाडिबाट आउनुहुन्छ एकजना आउनुहुन्छ होला होइन।
इमर्जेन्सी कल यही हो त कि?
ल यो 100मा फोन गरेको है साथीहरू,
यहाँ इन्फर्म गरिसक्नुभयो तपाईँले?
इमर्जेन्सी कल।
नराम्रो इन्फर्मेसन गर्नु
हजुर, यहाँ चाहिँ हामीले
यहाँ भनिसक्नु।
यहाँ त भनेको छैन, उहाँको यहाँ सम्बन्धित निकाय त अब कहाँ कहाँ भन्दै जाने हो, आफै भन्दै जाने हो र होइन भन्नु त आफै खोज्न गएको नि त्यो धेर।
भनेको छैन, हामीले चाहिँ इलाकामा गरेको हो। उहाँहरूले फरवर्ड गरिदिनु पर्ने, अनि उहाँहरूले चाहिँ हाम्रो यो केस कस्तो खालको केस आएको छ भनेर राम्रोसँग हेरिदिनु पर्ने हो नि
उहाँको सम्बन्धित निकाय कहाँ हो? अब हामीले केही घटना हुँदा उठ्दा तपाईँको जिल्ला जानु, तपाईँको आफ्नो ठाउँ जानु भन्नुहुन्छ।
त सर।
महिला आउँदै हुन्छ एकजना होइन।
नेपालमा त आउँदै हुनुहुन्छ नि, उहाँ के मिलाउँदै हुनुहुन्छ।
ल 100मा फोन लागेन साथीहरू, 100मा फोन लागेन है। फेरि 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 म यहाँ कल गरेर देखाउँछु होइन।
यहाँ भित्रै हुनुहुँदो रहेछ सर।
ए सर हुँदो रहेछ त, अनि कहाँ हुन्छ सर? ढोका बन्द गरेको थियो यार। लाउनु लाउनु होइन, 100मा फोन गरेको लागेन क्या यसमा। अस्ति मेरोमा उयो रुपेश उडाल त मेरो त फेरि हातमा सर हेर्नु न यस्तो छ फेरि, मेरो त पुलिस आएको थियो घरमै आएको थियो अनि ठ्याक्कै यहाँ आएको क्या। यो त्यो अदालतको आदेश बोकेर आएको क्या सर। म चाहिँ खिच्न मिल्छ होइन? खिच्न मिल्छ अरे सरलाई मैले सोधेर फोन गरेर अनि त्यसपछिबाट खिच्न मिल्छ। यो चाहिँ चौकीको नाम देखाउने यहाँ चाहिँ खिच्न मिल्छ भन्नुभयो सरले चाहिँ होइन। यो किनभने सार्वजनिक ठाउँ खिच्न मिल्छ नि सर होइन। सर नयाँ आउनुभएको अहिले यो चाहिँ उहाँको नै मान्छे हराएको छ। हजुर म चौकीमा अहिले भिडियो खिचेर गएँ, यहाँ पनि छापी लगाएको थियो बाहिर, कहाँबाट निस्किनुहुन्छ तपाईँ? यो चाहिँ मलाई कसैले एउटा आरोप लागेको थियो, पछिबाट लास्टमा होइन भनेर पछिबाट लास्टमा अदालतबाट ऊ भएर छोडेको थियो। पछिबाट के भयो भने त्यही महिलाले चाहिँ होइन, त्यही महिलाले चाहिँ लास्टमा सिआइबी पठाएको थियो भनेर मेरो घरमा को आउनुभएको थियो मलाई थाहा छैन। 5 नम्बर वडा हजुरहरूको वडा हो,
5 नम्बर हाम्रो होइन।
किन आउनुभएको तपाईँहरू अस्ति मेरो घरमा? सर यता क्यामेरामा हेर्नु न। होइन दादागिरी हो कि बा? पुलिसले दादागिरी गर्नु पाइँदैन नि। दुईजना महिलाको हजुरको घर मिलान्छ कि हो? छिमेकी हुन्छ त्यसो भए। सरको घर चाहिँ कहाँ हो? सरको नाम के हो? बिहा छैन? ड्युटी टाइम हो कि होइन सरको अहिले? ड्युटी हो होइन?
नभन त्यस्तो न त ड्युटी टाइमको मान्छे यस्तो।
होइन होइन, धेरै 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 नबोलौँ होइन, ड्युटी टाइम हो होइन। अब त्यो कसले पत्ता लगाउनुमै पत्ता लगाउँछ। मलाई चाहिँ लागु औषध यताउति खान्छ ओर्छ भनेर मलाई आरोप परेको लागेको थियो। पछिबाट लास्टमा भिडियो पनि खिचेको थियो। पछिबाट लास्टमा अदालतमा यो जे जे भनिरहेको छ र यो चाहिँ गलत हो भनेर पछिबाट लास्टमा यहाँ अर्को पेपरमा पनि भनेको रहेको छ मैले चाहिँ। अनि त्यसपछिबाट यो अब पुष्टि गर्नु पनि म पुष्टि गर्छु। मेरो अगाडि के भएको थियो भने मेरो अगाडि एकपल्ट मोबाइल हराएको थियो।
मोबाइल हराउँदाखेरि म यहाँ अगाडि आउँदाखेरि लक्ष्मण मेरो यहाँ चाहिँ इलाका जानु भन्नुभयो। पछिबाट लक्ष्मण दिवस कुमार सरले इलाकाबाट चाहिँ फोन गरिदिएपछि अनि यहाँको असै सरले त्यसपछिबाट लक्ष्मण मेरो कुरा सुन्नुभयो। अनि त्यसपछि बाबुराम अधिकारी दाईसँग यहाँनिर अगाडि आएको थिएँ। हिजो पनि तपाईँको म राजु अधिकारी चिन्नुहुन्छ होला हजुरहरूले, हिजो पनि उहाँलाई उहाँको भिडियो देखाउँदै गर्दाखेरि पछाडिबाट मलाई एउटा मान्छेले पछ्याइरहेको थियो क्या। अब पुलिस यत्रो पावरफुल भएको भने त कसले कसलाई पछ्याउँदै हिँडिरहेको रहेछ। सिआइबीहरू अब हाम्रो वडा वडामै आउनु थालेको हो नि त, राम्रो कुरा हो होइन। कानुनी कुरा यो बुझ्नुहुन्छ हुँदैन होइन। अब यो यहाँ लेख्नुपर्ने कुरा लेखेको गरेको छैन भने चाहिँ तपाईँको मेरो बुवा आउनुहुन्छ भरे बुझाउनु। म चाहिँ कान पनि सुन्दिनँ, मेसिन उ गर्छु क्या यसरी, यो निकालिन्छ होइन, म केही पनि सुन्दिनँ। मलाई सुनाउन मेरो घरमै आएको थियो प्रहरी 4 नम्बर 5 नम्बरको हजुरको वडा कति
त्यही त उहाँहरूले
सरको, हजुरको वडा कति, वडा नम्बर? सर मैले के गलत बोलेँ?
हो हराएको चाहिँ यहाँनिर
अनि एकपल्ट पनि लास्टमा मेरो मोबाइल चोरी भएको रहेछ मेरो घरमा आएर, अनि उहाँको मान्छेले मोबाइल चोरेको रहेछ, उयो मान्छेको घरमै गएँ मैले आफैले पत्ता लगाएँ क्या सर। पुलिसलाई च्यालेन्ज पनि गरिदिएको थिएँ मैले, त्यो भएर पठाएको सिआइबी घरमा। पुलिसलाई चाहिँ पुलिसले गरेको काम चाहिँ म घरै बसेर मोबाइलबाटै गरिदिन्छु भनेको थिएँ कि।
भयो। यहीँको यहाँनिर जुन इलाकामा दिएको ऊ अपडेट यहाँनिर म्यामहरूलाई नि थाहा रहेनछ भने चाहिँ कतिसम्मको रहेछ हाम्रो ऊ थाहा भयो कि इलाकालाई दिएको अपडेट तर यहाँनिर अपडेट आइपुगेको छैन रहेछ क्या।
उहाँको चाहिँ मान्छे हराएको हामीले सामाजिक सञ्जालमा हाल्छ कि अब सामाजिक सञ्जालमा हाल्नुपर्ने हो नपर्ने हो कुरा होइन। मान्छे भेटिन्छ भेटिँदैन, हराएको उताको मान्छे हो, घरको सामानको पनि आफन्त भनेर भन्दै हुन्छ उहाँले चाहिँ। अब त्यो बाटोबाट नजाऊँ हामी होइन, त्यो बाटोबाट हुन्थ्यो भने अगाडि नै भेटिन्थ्यो ओरिन्थ्यो होला, कुरा पुगिसक्थ्यो होला होइन। ठिक छ, नराम्रो भन्यो भने त्यही भन्छ।
त्यो बाटोपट्टि गएको भए त भेटिसक्थ्यो पनि होला, तर हामी अब मामाको
मैले चाहिँ ठ्याक्क मलाई नचिनेको मान्छे हो, तपाईँले मलाई चिन्नुहुन्छ?
हजुर म तपाईँलाई चिन्दिनँ, म त यहाँ टेम्पूको मान्छेहरूलाई सोध्न आएको थिएँ, मेरो बहिनी कता गयो, उहाँहरू देख्नुभयो कि उहाँहरूलाई बोलाएको होइन।
तपाईँले मलाई चिन्नुहुन्छ? हो, म चाहिँ यहाँ भिडियो बनाउँदै गर्दाखेरि उहाँलाई भेटेको मान्छे हो क्या। अँ
अनि यस्तो हुन्छ, तपाईँले इलाकामा दिनुभएको हो,
अहिले हामीले त तपाईँको चौकीमा आएर सबैतिर सबै भिडियो देखाएको छैन मैले त, यताउता सबै देखाएको छु। सर कहाँबाट निस्किनु भयो मलाई अचम्म लाग्यो क्या पछिबाट त। सुतिराख्नु भएको थियो होला सर त, भित्र देखाउनु पनि हुँदैन।
त्यो त के भन्छ त्यसलाई, अब अनदेखा गरिदिनु भएन। अब यहीँनिर सोध, यहीँनिर थाहा छैन भन्छ, अस्ति भेटेर गएको त्यहीँनिर थाहा छैन भन्छ, छक्क के सर हुन्छ नि त एउटा होइन।
एउटा होइन, एउटा म्यासेज मात्र हाल्यो जस्तो लाग्छ मानिस हराएको भनेर होइन।
एक हप्ता भयो मान्छे हराएको, मान्छे भनेको त नर्मल पशु त होइन नि त।
होइन होइन, यो 5 दिनभित्रमा तपाईँको हुन्छ नि, 5 दिनभित्रमा चाहिँ के खबर आउँछ तपाईँलाई?
भाइ त्यहाँ उसलाई सरलाई फोन गर्नु।
अब यहीँ थाहा छैन भन्छन्, म भेरेटार जान्छु भेरेटारमा थाहा छैन भन्छ, इटरी जान्छु इटरीमै थाहा छैन भन्छ।
हजुर हजुर हजुर, यो सम्बन्धित निकाय, यो चाहिँ सम्बन्धित निकायलाई यो ध्यान आकर्षण भयो यहीँबाट चाहिँ हुन्छ नि। म आरएनबीलाई मानव अधिकार सबैलाई पठाउँछु, यो चाहिँ सबैलाई पठाउँछु हुन्छ नि।
ध्यान आकर्षण हुनै पर्छ, यो चाहिँ भएन।
यो चाहिँ खबर आउनु पऱ्यो क्या, खबर आउनु पऱ्यो। किनभने मान्छे अहिलेको बेलामा मान्छे अनि त्यहाँदेखि हिन्दू मुस्लिम यताउति यो त्यो भन्न मात्र बसेर हुँदैन क्या। खोजौँ न हामी, को मान्छे हराइरहेछ, के सामान हराइरहेछ, चौकीमा के गाह्रो साह्रो परिरहेछ कि, के सामान हामीले दिनुपर्ने छ कि, के सामान हामीलाई आउनुपर्ने छ कि, के सूचना हामीले दिनुपर्छ भने हामी दिन्छौँ चौकीलाई। हाम्रो अब वडा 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 वडामा चाहिँ तपाईँको अब हुन्छ नि, वडा वडामा चाहिँ अब तपाईँको गृहमन्त्री आएर त हुँदैन नि त।
एक हप्ता भयो मान्छे हराएको, 14 गते हराएको,
वडा वडामा त गृहमन्त्री आएर त सक्नु हुँदैन नि त उहाँले त।
केही अपडेटै थाहा छैन होइन। एक हप्तामा म पनि 15 गते आउँछु किनभने इलाकामा उजुरी आउनु 15 गते किसन राई हरायो भनेर 15 गते भनेपछि हेर्नु केयरलेस हेर्नु सर, कतिसम्मको केयरलेस।
प्रहरी सरहरू दुईजना चाहिँ उहाँ परतिर हुनुहुन्छ, उता पछाडितिर हुनुहुन्छ, उहाँबाट हेर्दै हुनुहुन्छ, गाडी चेक गर्दै हुनुहुन्छ होला, उहाँहरू ड्युटी गर्नुभएको होला आफ्नो होइन। ठिक छ।
बसिरहेको घरको मान्छे भनेको त मान्छे हो नि। अब 1 घन्टा 2 घन्टा 24 घन्टा एक दिन 2 दिनसम्म ठिक छ, एक हप्ता भनेको सानो कुरा होइन कि कहाँ छ के छ केही अत्तो पत्तो छैन।
हजुर हजुर हजुर
अब यहीँको बिटलाई थाहा हुँदैन भनेपछि
हजुर,
यस्तो हो क्या कि त यहाँ हाम्रो आरएनएलले
कहाँसम्मको अन्याय हो।
म त फोटो देखाइदिन्छु, चौकीले राख्दा राख्दा चौकीले राख्न नसकेर अनि निकालेर पठाइदिएको है, त्यसो गर्न कहाँ पाइन्छ?
कि इलाकाले हामीलाई होइन।
अनि मैले मुद्दा हाल्नुपर्ने अरे क्या त्यसपछिबाट अर्को उसलाई पक्राउनुको। चौकीको घर अगाडि छ मान्छे, घर भेट उसको बुवालाई भेटेर हामीले भन्न सक्यौँ। हामी 20 वर्ष 25 वर्ष पुरानो मान्छे हो यहाँको। कोही गलत, कोही नयाँ मान्छे ल्याएर गलत के गर्छ झन् सम्झाइ बुझाइ गर्नुपर्छ हामीले, नराम्रो भने भएन।
यही सबै उहाँहरू पनि अब भगवान् त होइन नि त, उहाँहरूले पनि तर केयरलेस चाहिँ हुनु भएन क्या।
अँ हो, उहाँ हामी जस्तो मान्छे होइन, अब हाम्रै घर परिवारको पुलिस प्रहरीमा कोही कता कोही कता।
तपाईँहरूले गरिदिनुपर्छ भनेर पनि भन्न खोजेको होइन हामीले, तर केयरलेस चाहिँ हुनु भएन भन्न खोजेको हो क्या।
अँ हो एकदमै।
कुन कुन पार्टी आयो, कता कता कुन कुन पार्टी कहाँ गयो त्यो मतलब भएन क्या, तर
घन्टी आयो भन्नु हुन्छ, घन्टी त यहीँ पुलिस चौकी छेउमा आएको छ, ऊ मन्दिरमा घन्टी आएको छ। त्यसरी हुँदैन नि त, घन्टी आएर मात्र हुँदैन, घन्टी आएर हुँदैन, आउनुपर्ने चिज आएको छैन गाउँमा। यो ग्राउन्ड एकदम, यो ग्राउन्ड भन्दा पनि ग्राउन्ड योभन्दा तल जाने ठाउँ छैन है साथीहरू।
त्यही इलाकाको अपडेट यही थाहा छैन।
म चाहिँ एकदम भुइँमा बसेर बोलिरहेको छु, कुर्सीमा बसिरहेको छु, बसेको छैन होइन, बसिरहेको छु, तर एकदम यो चाहिँ ग्राउन्ड रिपोर्ट भनौँ न यो चाहिँ।
अब यो ठुलो मिडिया हाउसलाई चाहिँ मैले वहाँनिर मेल गरेको थिएँ, भएभरको सबै फुटेजहरू देखाएर मेल गरेको थिएँ अगाडितिर, उहाँहरूबाट भएन। ठिक छ, म मेरैबाट हाल्छु होइन, मेरैबाट हाल्छु, ठिक छ। 60,000भन्दा माथिले हेर्न थालिसक्नुभयो भनेपछि अब त म हालिहाल्छु नि।
अनि यो म्यासेजहरू हामीहरूलाई यसको कारणले
देखाउनु मिल्दैन होला है, फेरि के देखाउनु मिल्छ यसमा?
इलाकाले पठाएको अपडेटहरू, इलाकाले पठाएको अपडेटहरू क्या,
हजुर, ए जिल्ला, ए हुन्छ हुन्छ, देखाउनु मिलिहाल्छ नि।
इलाकाले हो क्या यस्तो म्यासेजहरू यसरी।
हजुर हजुरहरूलाई आउँछ यसरी।
अनि हामीले त्यही अनुसार काम कारबाही।
यहाँ चाहिँ सर अगाडि चाहिँ तपाईँको मेरो मोबाइल होइन, मैले सोधिरहेको सर, होइन मैले सोधिरहेको सर, मैले सोधिरहेको, जिल्लामा सोधिरहेको।
किन भिडियो गर्नुभएको त? एकछिन भिडियो अफ गर्नु। कसलाई सोधेर आउनुभयो? सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, के अरे तपाईँलाई त्यस्तो केही के छ यहाँ चौकीदेखि चित्त नबुझाएको तपाईँको?
मेरो अस्ति मेरो घरमा सिआइबी आउनु भएको रहेछ, को आउनु ओर्नु भएको, मलाई पक्रिन आउनु भएको रहेछ, अदालतको आदेश बोकेर आएको मान्छे।
बास यस्तो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ चक्कर हटी जानुहोस्।
हजुर, होइन म तपाईँहरू किन जानु सर, यताबाट उता जानु, उताबाट उता जानु, धेरै भयो क्या सर यस्तो।
सुन्नु न, अनि यहाँ सुन्नु न, हामी नयाँ होइन, सुन्नु न, वडा नम्बर 3 हो।
हजुर नयाँ आउनु भएको यहाँ, तपाईँको वडा नम्बर कति हो? यो वडा नम्बर कति हो तपाईँको? हजुरको नाम के हो? जे चौधरी छ, के हो नाम तपाईँको?
एकछिन न, यहाँ मलाई बोल्न दिनुहोस् न, मेरो नाम मल्छ।
तपाईँको नाम के हो? तपाईँको वडा नम्बर कति हो? 5 नम्बर वडामा तपाईँहरू किन आउनुभएको दादागिरी देखाएर?
यहाँ सुन्नुहोस्, म गएको थिएँ, म गएको बास त्यसको लागि सुन्नु न,
हजुर, को आएको थियो मलाई थाहा छैन। हाम्रो वडा अध्यक्ष र तपाईँको प्रहरी आएर लास्टमा हटाउनु पर्छ तपाईँहरूलाई।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ हामी भनेको चाहिँ
माधव प्रसाद घिमिरे चिन्नुहुन्छ?
म केही पनि चिन्दिनँ। यहाँ सुन्नु न, म कोही पनि चिन्दिनँ कि।
राजु अधिकारी चिन्नुहुन्छ?
यहाँ सुन्नु, तपाईँ मलाई पनि बोल्नु।
चिन्नु हुँदैन? होइन, मैले गलत मान्छेको नाम लिएको होइन है।
यहाँ सुन्नु न, सुन्नु न, यहाँ सुन्नु, यो भनेको महेन्द्रनगर।
म त हिजो पनि राजु अधिकारी उहाँलाई चाहिँ उहाँको भिडियो देखाउँथेँ, पछाडिबाट कोही मान्छेले मलाई पछ्यायो क्या।
सुन्नुहोस् न, सुन्नुहोस् न, अब ल कसले पछ्यायो तपाईँलाई?
किन पछ्यायो मलाई? हो, अर्काको ठेका लिन सक्नु हुँदैन भने तपाईँले अर्काको वडामा किन आएको तपाईँ?
यहाँ को हो? म गएको थिएँ, सुन्नु, म गएको यहाँ सुन्नुहोस् न, म तपाईँको कि हाम्रो मलाई एकछिन बोलाइदिनुहोस् ल।
सिसी क्यामेराले फुटेज खिचेको छ, एक एकवटा फुटेज निकाल्छु सर, एक एकवटा फुटेज निकाल्छु म। हजुर भन्नु त।
यो भनेको चाहिँ यी प्रकार महेन्द्र,
यहाँ अगाडिको मान्छेले मेरो मोबाइल चोरेर लगेको छ होइन, यहाँ अगाडिको मान्छेले मेरो मोबाइल चोरेर लगेको छ, मोबाइल कसले चोरेर लगेको मोबाइल मेरो यहाँ छ, हराएको मोबाइल यहाँ छ, मैले पत्ता लगाएको।
यहाँ सुन्नु न, यो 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 सुन्नु न, यो सुन्नु, यहाँ सुन्नुहोस् न, तपाईँले
प्रहरीले यो पत्ता लगाउनु नसकेर मैले आफूले पत्ता लगाएको यो मोबाइल चाहिँ
हे भगवान्, एकचोटि पहिला त यो तपाईँको भिडियो अफ गर्नु सुरुमा होइन।
होइन नि। यो त मैले सम्बन्धित वडालाई तपाईँले अब हुन्छ नि, अब यी हात भाँचेको छ, यहाँ पक्रेर यहाँ कुट्नु हुँदैन, कुट्नु होइन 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 भने चाहिँ प्रहरीको हाम्रो क्यामेरा अफ हुँदा प्रहरीको के हुन्छ बोलचालै हामी थाहा छैन सर।
खै कहाँ तपाईँले के यहाँ सुन्नु, किन चाहिँ कुट्ने क्या तपाईँलाई कसले? यहाँ सुन्नु, यहाँ सुन्नु, केही पनि हुँदैन तपाईँले। यहाँ सुन्नुहोस्, अब मलाई बोल्न दिनु हेर्नु 2 मिनट। के हो भने यो
यहाँ चाहिँ कोही पनि थिएन क्या सर, यहाँ कोही मान्छे गलत मान्छे आएर एउटाले आगो लगाइदिएको थियो भने यहाँ को जिम्मेवारी हुन्थ्यो?
कसरी कोही थिएन, उहाँ थिएन हाम्रो मान्छेहरू, किन थिएन?
कोही पनि थिएन। मैले भिडियो मोबाइल चाहिँ तपाईँको कुना कुनामा देखाएको छु सर, कहाँबाट निस्किनु पछिबाट निस्किनु।
यहाँ सुन्नु न, हेलो हेलो, तपाईँले चाहिँ किन अथोरिटी बिना हाम्रो किन भित्र होला भन्नु त?
हजुर, मैले सोधेर फोन गरेर मानव अधिकारलाई सोधेको छु, जिल्लालाई सोधेको छु।
कसलाई सोध्नुभयो? मानव अधिकार। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेन सुन्नु न, जिल्ला ठुलो, यहाँ ठुलो, यहाँ सुन्नुहोस् है।
पछिबाट तपाईँ ठुलो कि जिल्ला ठुलो? तपाईँ ठुलो कि जिल्ला ठुलो?
तपाईँ मेन कुरा तपाईँको के हो भने यो सुन्नुहोस्, यहाँ मेरो मलाई बोल्न दिनु न, यहाँ पहिला
गलत बोलिरहेको छ मैले के सर? गलत केही बोलिरहेको छ मैले? गलत मैले के बोलिरहेको छ अनि बोल्नु दिन्छु। मैले के गलत बोलेको छ?
तपाईँलाई मैले गलत भनेको छु? यहाँ सुन्नुहोस् ल, ठिक छ, तपाईँको गलत केही पनि छैन।
मैले के गलत बोलेको छ? हात छोडेर बोलिराख्नु भयो सर तपाईँले।
ल हात छोडेर यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो चाहिँ इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हामी मातहत हो।
ल होइन होइन, हात छोडेर।
तपाईँलाई केही त्यस्तो दुविधा छैन भने इन्सपेक्टर साहब हुनुहुन्छ त्यहाँनिर, तपाईँले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ इन्सपेक्टर साहबसँग।
हजुर हजुर, ओहो, सरी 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 सरी, ल भन्नु। हजुर, यो चाहिँ तपाईँको वहाँनिर यहाँको प्रहरी आउनुभएको भन्दा पछिबाट सुन्यो, अब सिसिटिभी फुटेज हेरेको छैन, तपाईँहरूलाई हेर्ने फेरि छैन ल अधिकार उता 5 नम्बरको त
अब त्यो दिन त्यहाँ।
5 नम्बर
होइन, खिच्न मिल्छ अरे यो सार्वजनिक यता यता मिल्छ अरे, म सोधेर आएको। कसलाई सोध्नु
यहाँबाट
यहाँको वडा अध्यक्ष कहाँ हुनुहुन्छ?
फोन नम्बर यहाँ छ वडा अध्यक्ष।
फोन नम्बर यहाँ छ। ए राजदीप लामा यहाँको यो दाइ हो?
ए उहाँ चिन्छु। अँ अँ छैन त कि
हो र, म चिन्छु रे। टिकट एउटा पनि के पनि टिकट बाहिर आएर
उतै उतै हुनुहुन्छ।
हेलो सर नमस्ते। ए सर सुन्नु न, म चाहिँ यहाँ काला मिलानचोक माधव सर चिन्नुहुन्छ? उहाँको छोरा बोलेको। अनि अस्ति चाहिँ मेरो घरमा कोही मान्छे आउनु भएको रहेछ क्या। को मान्छे भनेको चाहिँ अब को मान्छे हामीलाई पनि थाहा छैन। पछि लास्टमा 5 नम्बरको चाहिँ वडा अध्यक्ष र प्रहरी आएर उहाँहरूलाई हटाउनु पऱ्यो, उहाँहरूले आफूलाई सिआइबी भन्नुहुन्थ्यो होइन। अनि पछिबाट नडाको पुलिस आउनुभएको भनेर भनेको थियो। अनि पछिबाट नडाको पुलिस आउनु ओर्नु भएको भनेर भनेको गरेको थियो। अनि पछि लास्टमा नडा बुझ्दा नडाको होइन भन्नुभयो।
भ्लगर हो क्या यो,
होइन, यो चाहिँ तपाईँको कसलाई भने हजुरहरूको यो नडाको
के गर्नलाई?
युट्युब च्यानल सब्सक्राइब
प्रहरी चौकी छ नि, यहाँबाट
के गर्नलाई?
हालिदिने नि।
चाहिँ मलाई पक्र्न भन्नुभयो चाहिँ कोही मान्छेले पठाएको भरमा सिआइबी आउनुभएको थियो।
पुलिस आएको थियो क्या यसो घरमा,
किन आएको अरे?
सिआइबी।
हजुर, पछिबाट बुझ्दाखेरि सिआइबी हो कि अब यहाँको हाम्रो सरहरू नडाको थाहा भएन।
यसको दिवस भएको होइन त, उताबाट पठाइदिएको रहेछ।
अनि पछिबाट चाहिँ तपाईँ को आउनुभएछ के आउनुभएछ भनेर कालाबजारतिर बुझ्दाखेरि कालाबजारतिर थाहा छैन, यताबाट पठाएको हो कि, त्यही भएर तपाईँलाई सोध्न अनि यता गरेको क्या, तपाईँले चिन्नुहुन्छ कि?
होइन, यो आफ्नो रक्सी खान्छ। आफ्नो गर्लफ्रेन्ड रिभिल गरिसक्यो खै पार्टनर
ए हुन्छ हुन्छ हुन्छ, त्यही त मैले यहाँ नडाको चौकीलाई पनि सोधेँ अरे, यहाँ पनि इलाकामा जानु एकपल्ट, यहाँबाट होइन भन्नुहुन्छ, फोन काट्नु भयो उहाँले।
यही नै हुनुपर्छ। मेरो त गर्लफ्रेन्ड मेरो फोन आयो होला।
साथीहरू यहाँबाट पनि पठाएको रहेको होइन रहेछ, ल ठिक छ होइन, यहाँबाट पनि पठाएको रहेको होइन रहेछ, ठिक छ।
अब यहाँ बरैलीमा आएको त।
कहाँबाट पठाएको?
अस्तिको पालि त एक वर्ष नभए खालि विदेशको विदेश।
बाहिरको बाहिर अनि के जय बोल। ल अहिले चाहिँ हामीसँग चाहिँ साथीहरू अब हाम्रो अगाडि चाहिँ यहाँनिर ठ्याक्कै हाम्रो ओडाको ओडा सदस्यज्यू हुनुहुन्छ होइन, हाम्रो अङ्कल चाहिँ हुनुहुन्छ यहाँनिर। अनि उहाँलाई चाहिँ अब के सोध्न गइरहेको छु भने चाहिँ अङ्कल अब यतातिर हाम्रोतिर त अब एकदम एक्सिडेन्ट भइरहेछ नि त अहिले त होइन, एक्सिडेन्ट हुँदा ओर्दाखेरि चाहिँ तपाईँको अब एकदम धेरै दुर्घटना भइरहेछ। अनि अब योलाई लिएर चाहिँ तपाईँले हुन्छ नि मतलब के भन्नुहुन्छ, तपाईँलाई के कस्तो लाग्छ, के कारणले दुर्घटनाहरू भइरहेछ, यसको न्यूनीकरण कसरी गर्न सकिन्छ, कम कसरी गर्न सकिन्छ, एक दिनमा कति मान्छेहरू हुन्छ नि डेथ भएर कति मान्छे मर्न सक्छन् ओर्छन् होला भन्ने अनुमान तपाईँको चाहिँ हुन्छ नि। त्यसपछि ओडाले अनि त्यसपछिबाट तपाईँ ओडा सदस्यको नाताले तपाईँले आफूले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ, सक्छु जस्तो लाग्छ, त्यो भनिदिनु
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद भाइलाई यो विषयमा चासो लिएर चाहिँ यो कुराहरू राख्ने। यो हाम्रो अहिले खास गरी यो पक्कली नडा कञ्चनपुर सडक क्षेत्रमा बढीबाट बढी के कारणले चाहिँ दुर्घटना हुन्छ भन्ने कुरा यहाँले सोध्नुभयो, यहाँलाई विशेष विशेष धन्यवाद। र यस्तो चासोको कुरा राखिदिनु भएकोमा पनि अझै धन्यवाद यहाँलाई। एउटा युवा भएको नाताले पनि यहाँले चासो गर्नुभयो। अहिले बढीभन्दा बढी चाहिँ हाम्रो यो यसमा दुर्घटना भएको भनेको चाहिँ बढीभन्दा बढी चाहिँ लापरवाहीले एउटा मैले देखेको छ कारण। अब सवारीमा चाहिँ मोटरसाइकलमा तपाईँको तिनजना त्रिपल चढेर हेलमेट नलाइकन हा हो गरेर हिँडेको अवस्थामा एउटा हो ए त्यही त
हजुर। त्यहीँ पछाडि अब अहिले उहाँ गर्न थालिसक्यो। यहाँ हेर्नु कुकुर अब यसलाई पनि के अरे खाड्याङ खाड्याङ गरेर के अरे खिच्यो जस्तो छ।
छाडा लापरवाही भएको देखिन्छ। र अर्को कुरो चौपाया पनि हाम्रो यहाँ स्थानीयहरू पनि अलिकति सजग नभएको हो कि यसरी छाडा छोड्ने, बार बार गाईबस्तु छोड्ने, अनि हामी सडक काट्दा पनि दायाँ बायाँ नहेरिकन र गाडीबाट नकाट्ने, केयरलेस गर्ने, अनि गाडीबाट उत्रिने पनि दायाँ बायाँ नहेरिकन हामी सट्टै कुदिने, यस हो चिप्लेर दुर्घटना हुनसक्छ।
हजुर, जेब्रा क्रसिङबाट नकाट्ने हो। अनि त्यो माथि गाडीबाट पनि के के फालिदिने, त्यो बोतलहरू पनि जतापायो त्यति फालिदिने ओर्दिने फोहोर।
त्यसले गर्दा हाम्रो यो जेब्रा क्रस प्रयोग नगरिदिने, जेब्रा क्रस भनेको के हो नभनिदिने, र हाम्रो चाहिँ अलिकति ट्राफिक नियमहरू उल्लङ्घन गरेर हामी आफैमा अलिकति केयरलेस भएको छ। र हाम्रो पैदल यात्री पनि के भन्छ, यो पहेँलो भनेको देखिरहेछ नि, यो पहेँलोभन्दा यहाँ हिँडिरहेको देख्छु म, यहाँ हिँडिरहेको देख्छु यसरी। तपाईँलाई यहाँ भनेको त गाडीको हो नि त। म कति बुढापाकालाई सम्झाउँछु, तपाईँहरूले योभन्दा 5 फिट यता हिँडिदिनु भयो भने तपाईँहरूको चाहिँ सुरक्षित हुन्छ। र हामीले हिँड्दाखेरि पङ्क्ति हिँड्ने कि ताती हिँड्ने भन्ने कुरा छ नि, कमिलाको ताती पङ्क्ति हिँड्यो भने के हुन्छ भन्दाखेरि, पङ्क्ति हिँड्यो भने तपाईँलाई दुर्घटना हुने बढीभन्दा बढी सम्भावना हुन्छ।
हजुर।
ताती हिँड्यो भने त यसरी पछाडि हुन्छ नि लाइन, जस्तो सेवा प्रहरी यो अहिले कस्तो ओभरटेक भइरहेको छ
त्यहाँ पनि त्यो हेलमेट लाग्दैन क्या।
हेलमेट लाग्छैन, त्यो लापरवाही उहाँ हेरिराख्नु भएको छ। र हामीले अलिकति सजग नहुनुको कारण ओभरटेक होइन, केयरलेस यस्तै कुराहरू, पहेँलो धर्का किन लगायो, सेतो धर्का किन लगायो, जेब्रा क्रसिङ किन लगायो, यस्ता कुरा भन्दा भन्दै पनि अलिकति लापरवाही भएको।
हजुर।
तर यहाँहरूले चाहिँ अलिकति बुझेर यो जस्तो कि पैदल यात्रीले यहाँबाट हिँड्ने नै होइन, पैदल यात्री भनेको यता हो, यो चिन्ह भनेको यो चाहिँ गाडीको है यस्तै कुराहरू। र गाडीबाट उत्रेपछि तपाईँको दायाँ बायाँ नहेरिकन कुदिने, गाडी मोटरसाइकल आइरहेको छ भने एउटा कट्न हतार गर्ने, हतार गर्ने बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे कुनै के हो भन्ने एउटा उखान छ नि, त्यसले गर्दा अलिकति हामी सजग नरहे र यस्तै कुराहरू अलिकति हामीहरू चाहिँ यो बढीभन्दा बढी चाहिँ जनचेतना कमी भएको जस्तो लाग्छ होइन।
हजुर हजुर। म पुगिन पनि
त्यो जनचेतनाको चाहिँ अलिकति कमी हुनको लागि ट्राफिकहरूले नियमहरू गरिराख्नुहुन्छ, आइराख्नुहुन्छ, तर हामी ट्राफिक आएर यहाँ जनचेतना गऱ्यौँ भने हामी ध्यान अर्कैतिर हुन्छ क्या। ट्राफिकले के भनिराख्नु भएको छ, कसको लागि भनिरहेको छ, कसको लागि हेलमेट लगाएको, ट्राफिक हेलमेट लाउने होइन नि, आफ्नो सुरक्षाको लागि हो।
होइन होइन, त्यही त।
यस्तै कारणले गर्दा
मेरो एक्सिडेन्ट हुँदा पनि अब अङ्कल पनि आउनु भएको थियो क्या उतातिर हुन्छ नि, मतलब मेरो पनि अब यहाँनिर यो यस्तो भएको रहेको कानको कुराहरू रिलेटेड कुराहरू पनि अङ्कल पनि आउनु भएको थियो। अनि यसको विषयमा पनि अब कानको लागि पनि अब मैले त्यहाँनिर वडामा एकचोटि आउँछु भनेर भनेको छु। अङ्कलले पनि हुन्छ नि उहाँको साइडबाट पहल गर्नुपर्ने कुराहरू हजुरले पनि पहल गरिदिनु होला होइन, के गर्नुपर्छ।
हो, यस्तो तपाईँको हाम्रो बराह क्षेत्र नगरपालिकामा एउटा महिनाको पहिलो बुधबार हाम्रो शिविर बस्छ।
हजुर हजुर
त्यहाँ डक्टर अनि तपाईँलाई हाम्रो अपाङ्ग मैत्रीबाट एकजना, अनि त्यहाँबाट स्टाफ, त्यहाँबाट उपमेयर लगायत एउटा त्यो के भन्छ परिचय पत्र वितरण कार्यक्रम हुन्छ।
हजुर, टोली जस्तो। हजुर हजुर,
त्यसमा यहाँहरूले पहिलो बुधबारको लागि चाहिँ अगाडि नै फोटो खिचेर तपाईँले वडाबाट सिफारिस लगेर राखेर महिनाको पहिलो बुधबार हुन्छ।
पहिलो बुधबार।
यसै बाइचान्स सरो भने उहाँहरूले सूचना गरेर विविध कारणले चाहिँ हाम्रो यो शिविर यो फल्ना महिनाको बुधबार पहिलो हप्ता चाहिँ बस्न सक्दैन भनेर त्यो भएको हुनाले यहाँले गरेर यसको लागि चाहिँ तपाईँले त्यहाँसम्म पुगिदिनु भयो भने हामीले जानेको कुरा सहजीकरण गरेर हाम्रो चाहिँ नि महिला सम्बन्धीको, बालबालिका सम्बन्धीको, बालमैत्री सम्बन्धीको हाम्रो बरा क्षेत्र 5, 3, 4, 5 हेर्ने लीला बस्नेतज्यू हुनुहुन्छ हाम्रो भलाचोरीमा।
हजुर।
उहाँ बरा क्षेत्र 5 को वडा कार्यालयमा बढीभन्दा बढी बस्नुहुन्छ र काम पर्दा 4मा पनि गइराख्नुहुन्छ, 3मा पनि गइराख्नुहुन्छ। तर अब हामीलाई पनि तपाईँहरूले यसरी नै खबर गरिदिनु भयो भने नै थाहा हुने हो, होइन? यहाँहरूले त्यस्तो
अनि म पनि जान त म दुईपल्ट जति गएको छु। अनि के भएको छ भने त्यहाँबाट चाहिँ प्रब्लम छैन, एकपल्ट वडा चाहिँ हुँदैन थियो। अनि पछि लास्टमा त्यहाँ पुग्दाखेरि खोइ त्यस्तो के भएको थियो। अर्कोपल्ट चाहिँ ठ्याक्कमा जाँदा त्यहाँबाट सिफारिस गरिदिनु भएको थियो। पछिबाट तपाईँको नगरमा जाँदाखेरि चाहिँ नगरबाट चाहिँ के भयो भने यो दिन आउनु हामी फोन गर्छौँ भनेर भन्नुभयो उहाँहरूले र मैले फोन नम्बर छोडिदिएँ। पछिबाट चाहिँ कन्ट्याक्ट भएन अरे। अनि त्यस्तै भयो।
यस्तो हुन्छ हजुरले भनेको कहिलेकाहीँ अब भुलचुक हुनसक्छ, त्यसलाई चाहिँ अन्यथा नलिकन अब यो कुन क्याटेगोरीको पाउँछ भन्ने कुरा चाहिँ के हुन्छ भने जम्मा क ख ग घ चारवटा, रातो, निलो,
हजुर। हरियो पहेँलो
पहेँलो, सेतो, हजुर चार क्याटेगोरी भन्छ।
सेतो सेतो सेतो। हजुर हजुर,
त्यो क्याटेगोरी छुट्याउने काम चाहिँ भनेको तपाईँलाई
मेरो त्यो रिपोर्टहरू हेरेर तपाईँको चाहिँ हस्पिटलको।
हो रिपोर्ट हेरेर उहाँहरूले डक्टरहरूको प्राविधिकको टोली, डक्टरको टोली, उपमेयरको टोली, जुन चाहिँ तपाईँलाई समिति छ त्यो समितिले हेरेर उहाँहरूले सक्नु भएन भने तपाईँलाई चिठी लेख्नुहुन्छ, उहाँहरूले बिपीलाई लेख्नुहुन्छ कता, अनि उहाँबाट यो रिपोर्ट ल्याउनु भन्नुहुन्छ।
हजुर हजुर।
त्यो रिपोर्ट ल्याएपछि तपाईँ कुन क्याटेगोरीमा पर्ने भन्ने कुरा चाहिँ त्यो नियमावलीले र त्यो चाहिँ जुन हाम्रो त्यहाँ टाँसेकै हुन्छ, हो क्याटेगोरीमा पर्नुपर्छ।
त्यो कानुनले जस ऊ निर्धारण गरेको थियो उसमा चाहिँ तपाईँको अब सेकेन्ड नभए थर्डमा चाहिँ, सेकेन्डमा थर्डमा कुनमा आउँछ अब त्यो?
अब कुनमा पर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले भन्न सकिनँ। त्यो चाहिँ अब डक्टर साहबको टोलीले होइन, यो मेयर साहबले पनि भन्ने कुरा होइन मैले बुझ्दाखेरि, किनभने त्यो जसको सेक्टर पर्छ, जसको अधिकार छ उहाँहरूले अधिकार प्रयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो अधिकारमा यदि नपाउनेलाई पाउने, पाउने नपाउने बनाउनु भयो भने त्यसको जवाबदेही, त्यसको दण्डित उहाँहरू नै हुनुहुन्छ। स्योर हो यो कुरा।
त्यो कुरा
हस् त, धन्यवाद यहाँलाई।
हस् हस् हस्। ल साथीहरू, म चाहिँ हुन्छ नि अब हात छोडेर तपाईँको हेलमेट नलगाएर तिनजना, स्पिड लिमिट छैन, ट्राफिक प्रहरी छैन, कोही छैन, जे गर्दा पनि हुन्छ भन्ने तरिकाले चाहिँ हजुरहरूले चाहिँ हुन्छ नि
तिमीलाई देखेर म फर्केँ भाइ। के छ तिम्रो हालखबर?
हो।
अनि कस्तो चलिरहेको छ लाइफ?
दामी चल्ला छ दाइ।
भिडियो सिडियो म त यसो यहाँनिर अलिकति
अनि बुहारी
ठिक छ त होइन?
तिनजना चारजना
अनि राम्रो गरिरहेको छ भाइले होइन, युट्युबमा पनि राम्रो सक्सेसफुल देखिरहेको छु होइन।
भाइले मेरोबाट होइन अब जस्तो त्यतिखेर सिक्छु भन्थ्यो होइन, आज मेरो भाइले राम्रो प्रोग्रेस गरेको देख्दाखेरि खुसी लाग्छ भाइ। आन्दन होइन, आफ्टर लङ टाइम भाइ।
दाइ धेरै पछि भेट्यो दाइ।
अनि खोइ अहिले त बुहारीसँग कहिले भेटघाट गरिरहेको छैन।
अहिले त
अनि मामु त्यस्तो भएछ, साह्रै दुःख लाग्यो त्यो कुराहरूले होइन।
बुहारीसँग त बुहारीसँग छुट्यो नि त।
के भन्छ
हो, अर्को नयाँ बुहारी ल्याउनुपर्छ अब।
अहिले दिन्छु मोरा, त्यो होइन, त्यो त कन्ट्रोभर्सी त्यस्तो हुँदै गर्छ होइन।
हो।
कसरी हुन्छ मिलाउने आन्दन? भाइलाई म त किन फर्केर पनि आयो भन्दाखेरि नि त्यसै नि तिमीलाई देखेको भए चाहिँ म फर्किँदैन होइन।
ए दाइ त्यो बेलामा यार।
तिमीलाई म देखेर त्यसै
फर्किँदा
गर्नु पऱ्यो र तिम्रो जति पनि सब्सक्राइबर छ सबैले फलो गर्नु लाउनु पऱ्यो। ग्लोबल मिडिया हब है, ग्लोबल मिडिया हब है, ग्लोबल मिडिया हब चाहिँ सबैलाई ल त्यति गर्नु पर्छ।
तपाईँको हुन्छ हुन्छ हुन्छ। ल म त ल दाइ, ल दाइ, मेरो ल मेरो
ल भाइ म पछि तिमीलाई भेट्छु है, तिम्रो कन्ट्याक्ट नम्बर मलाई कुन नम्बर दिइराख तपाईँ,
हस्। नम्बर मेरो
तिम्रै देऊ त मेरो देऊ।
यसरी आइरहेछ हेर्नु त गाडी। अनि यो पुलिसले अब अहिले त पुरा कारबाही गरेको यताउति देखाइरहेछ नि त होइन। पर्खिनु, म मेरो डायल गर्छु।
ल
10582069। ए यो नम्बर हुन चाहिँ अर्को नम्बर यो मोबाइलमा छ पर्सनल हो।
981 10 58 2069।
0 58 2069। हजुर सेभ गर्नु होइन। अहिले 5-10 मिनट चाहिँ मिस कल हाल्नु न।
भाइ धेरै भइगयो नम्बर हो। 981
1058 2069 9।
582069। सङ्गम भाइ भनेर मैले सेभ गरेँ।
हुन्छ त। ए घर मेरो यहीँ आउनु नि, यता घरतिर पनि यसो।
अनि तिमी त म इटली बस्छ भनेर नि।
होइन होइन, भर्खर आएको हुन त।
होइन भाइ, तिमी राम्रोसँग चल है। अनि सुन, त्यो जुन कन्ट्रोभर्सीहरू छ एज सुन एज पोसिबल मिलेको पम है। र तिम्रो जति पनि सपोर्टरहरू छ सबै लभर्सहरूले सायद मेबी त्यही नै खोज्छ होला है। आन्दान होइन, बच्चा छ बाबु, सबभन्दा ठुलो कुरा है। ल एज सुन एज पोसिबल त्यो चाहिँ मैले मिलेको पाऊँ।
हस् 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 त। धेरै म त को मान्छे कहाँ देखेँ भन्छु म सुरुमा त क्या दाइ।
आफ्नो भाइहरूलाई देखेपछि सकिहाल्नु नि।
त्यही त।
म त्यहाँ छैन भाइ, तिमी फेरि तिमी ठ्याक्कै हो कि सङ्गम भाइ हो जस्तो लाग्यो नि, फेरि अनि दिमागमा ग्लोबल मिडिया हब चाहिँ सबै तिम्रो सब्सक्राइबरलाई ग्लोबल मिडिया हब है, फेसबुकमा
ल दाइ, हस् ल दाइ, सबै साथीहरू सुन्नुभयो नि साथीहरू होइन?
सबैजनाले है हाम्रो स्थानीय न्युज तथा होइन अब त्यसै गरी विभिन्न हाम्रो होइन समाचारहरूको लागि प्लस इन्टरटेनमेन्टको लागि चाहिँ ग्लोबल मिडिया हब सर्च गरिदिनु होला फेसबुकमा है। र तपाईँहरूको साथ सहयोगले नै हामी पनि अगाडि बढ्ने हो र तपाईँहरूलाई पनि हामी अगाडि बढाउँछौँ।
एकदमै एकदमै।
ल र प्लस होइन कतिजनाले चाहिँ मेरो भाइको बुहारी है, भाइ र बुहारीको सँगैको भिडियो हेर्न चाहन्छ, सबैले आज माकसम है 1 मिलियन है, 1 मिलियन भ्युज चाहिँ क्रस गरिदिनु पर्यो।
ल ए गर्लफ्रेन्ड
ओके बाई है सबैजना, बाई ल, thank you very much.
ल ल ल, कति दामी आयो। ला मिलेको भन्नुहुन्छ दाइले, अगाडि धेरै अगाडि पुरानो मान्छे हो क्या एकदमै। अनि ठिक छ, पछाडि पनि देखाउँदैछ। ल यहाँनिर हाम्रो टेकबहादुर दाई, वडा सदस्य दाई होइन, के हुँदैछ त यहाँनिर? हामी हो खिच्दै जानुपर्छ क्या हो? जाऊँ न जाऊँ न त। केही भएछ भन्दा
ए होइन, पैसा भेट्यो अरे कि, अनि मलाई बुझाउनु भयो क्या, भेट्यो अरे मलाई बुझाउन, अनि मैले समूहमा जिम्मा लगाएको
पैसा भेटेका? ए ए
लालीबुवा समूह छ।
मैले त अघि त अलिकति खिचेँ, पछि त लास्टमा हेरेको बा 3जना 4जना मान्छे झन् आउनु थाल्यो क्या बाइकमा त, फेरि खिचिदिएको मैले त।
झन्डै त्यहाँ कुकुर खिचायो त्यहाँनिर, उहाँ हेरी सिक्दैछन् मान्छे यसरी हानिन्छन् भरे
एक घन्टा कुदाएको छ, पछाडि बच्चा छ क्या साथीहरू, गाडी एकातिर गएर।
पुलिसको पनि उस्तै हुँदिरहेछ गाडी।
धेरै आदमी रहेछ नि।
अन्त
इतना स्लो चला रे,
ओइ मेरो स्टिङ अपरेसन चल्दैछ क्या, हात छोडेर कुदाउने, 3जना चढ्ने, हेलमेट नलाउने, गोल खेल्नेहरू जस्ता। मेरो टोपी केटा हो, कसले दिएको? ल उता उता हाम्रो 3जना पार्टी हुनुहुन्छ। साइकल अनि यसो लडी दुर्घटना हुँदैन यसरी।
हुन्छ नि भाइ, ल त लाग्दै हामी।
ल ल ल जाऊ यार केटा, तिमीहरू खेल्ने देशका युवाहरू झन् होइन। मेरो टोपी कसैले देखेन? टोपी कसैले देखेन मेरो? अँ देखेन। ल ल
ल अब हेर्न यसले के गरेको, छोड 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 नगर। आन्टी कतै जान आँट्नु, म त यहाँ सफाइमा बस्दै त। ला मैले कालोसँग खिचेर आएँ क्या हो, जाऊँ न त, म पनि जान्छु, अल्छी लागिरहेछ।
बा इन्द्राणी।
साथीहरू बाटो भनेको चाहिँ हाम्रो लागि मात्र होइन होइन, सबैको लागि बाटो हो। त्यही भएर एकदम मजाले बिस्तारै कुदाउनु भनेर यत्तिकै भने होइन हामीले चाहिँ है, सरकारले यत्तिकै भनेको होइन। प्लिज सबैजनाले मानिदिनु होला, दुर्घटना एकदम भइरहेको छ। तपाईँहरूको चाहिँ हुन्छ नि आफ्नो परिवार त हुन्छ, अरूको पनि परिवार हुन्छ होइन। कसैको कसैलाई केही भइदियो ओर्दियो भने सबैजनाको घरमा हुन्छ नि दुःख पर्छ ओर्छ। त्यही भएर सबैजनाले बुझिदिनु होला। त्यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ तपाईँले, अब यी bike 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 Ram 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 bike Ram. कस्तो स्पिड, यसरी कहाँ जानु त यार, यसरी भगवान् भेट्न जान आँटेको यसरी। यसरी त बोलबमको भगवान् भन्दा पनि यसरी त माथिकै भगवान् भेटिन्छ त यार।
होइन ठिकै छ त्यो। बोलबमतिर त खत्रै बाटो हिँड्दैछ, आउने जाने क्रम जारी।
त्यही त, यस्तो यस्तो स्पिड गर्नु हुँदैन।
बाटोमा बस्यो भने कति परिवार कति मान्छेहरू जान्छन् भन्ने होइन।
त्यही त नि, हेर उहाँ पर अङ्कल अब वहाँनिर कस्तो आफ्नो बाटो छेउछेउ यसरी गइराख्नु भएको छ हुन्छ नि।
गाडी
अब सबैको हो क्या बाटो चाहिँ, बाटो एकदमै सबैजनाको।
हाम्रो लागि होइन, हाम्रो लागि हो।
त्यही भएर साथीहरू होइन, सबैजनाले एकदम बिस्तारो भन्दा पनि बिस्तारो कुदाइदिनु होला क्या गाडी।
कारहरू आउँदैछ जङ्गलमा, कारहरू स्पिड आएको छ, स्पिड आएको थियो नि त। कसले गाडी स्पिड कुदेको देखाउँदै थियो।
बाटो सबैजनाको हो क्या साथीहरू, बाटो सबैजनाको हो क्या। बाटो चाहिँ हाम्रो मात्र होइन, कुकुरको पनि हो बाटो चाहिँ।
बाटो सबैको सार्वजनिक रोड,
ल बोल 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 बोल।
यहाँ सबैजना हिँड्दा कुद्दा पाउनुपर्छ होइन। आफ्नो साइडमा कतिको स्पिडसम्म कुदाउँदा ठिक हुन्छ, हेरेर कुदाउनु पर्ने हुन्छ यहाँ, नत्र धेरै एक्सिडेन्टहरू भइसकेको छ।
ट्राफिक छैन, पुलिस छैन, क्यामेरा छैन भन्दैमा होइन, बाइक किने भन्दैमा।
यहाँनिर त रुल्स रेगुलेसनै खराब भइरहेको छ नेपालको।
त्यही त,
बाहिरतिर हेर्ने हो भने यस्तो हुँदैन। हामी पनि बाहिर बसेर आएको मान्छे हो।
त्यही त।
बाहिरको रुल्स एन्ड रेगुलेसन भनेको एकदम राम्रो हुन्छ। त्यहाँ ट्राफिक हरेक ठाउँमा क्यामेरा हुन्छ, हरेक ठाउँमा क्यामेरा हुन्छ।
पछाडि रुल्स हो, पछाडि अब रुल्स पछाडि
कसरी एक्सिडेन्ट भयो यहाँ छैन। अब मिलनचोकमा एक्सिडेन्ट भयो भने कसले कहाँ छ क्यामेरा?
पर छ क्यामेरा, कसले हेर्छ त्यो?
यहाँ केही छैन, यस्तो कुदिरहेको छ यहाँ। कमसेकम यहाँ राखिदिनु पर्ने होइन, एउटा बरु फाइनै हानिदिने सिस्टम राखिदिनु पर्छ यो।
फाइन छ नि, कति छ, धेर भयो भनेर छन् मान्छे फाइन।
अनि सिग्नल राखिदियो अरे।
अब रक्सी खाएर साथीहरू यस्तै गाउँमै एउटा कोही न कोही हुन्छ होइन। ल अब पल्लो दोकानमा जानुपर्ने साथीहरू, पल्लो दोकानमा चाहिँ त्यहाँ अनलाइनमा पैसा 7000 रुपियाँ जति हस्पिटलमै कता पठाउनु पर्ने थियो भनेर भनिदिनु थियो होइन, जानु है त्यो। ल दोकानै बन्द गर्नुभएछ नि त आन्टीले त। यति साथीहरू ला उहाँ परको पनि बन्द छ यार, त्यो त खोल्नु पर्ने, खोल्नै लाउनु पर्ने छ नि त यार साथीहरू। मेरो लागि खोल्नु हुन्थ्यो त्यहाँदेखि फेरि अङ्कल हुँदैन बाइक छ। आन्टी भाइ, आन्टी भाइ, भाइ, आन्टी म हौ, दोकान बन्द गरिसक्नु भएको? मलाई ऊ लिनु थियो भाइ। बन्द गरिसक्नु भएको? म हौ।
के लानु?
ओ के अरे त्यो पूजा गर्ने बाती दिनु होइन एउटा, अनि एक प्याकेट चुरोट, त्यसपछिबाट लास्टमा आधी किलो 1 किलो चिनी, अनि त्यसपछिबाट फेरि लास्टमा अर्को त्यो 100 रुपियाँको चाहिँ त्यो नरिवलको चक्लेट, त्यो दिनु। कतिखेर बन्द गर्नुभयो? अघि भात खानुभयो? ए ठिक छ, खोल्नु भयो भने चाहिँ भर्खर भर्खर हो होइन, अङ्कल बाहिर जानुभएको छ। अरू के थियो म एकपल्ट चेक गर्नु पऱ्यो।
को आयो, के भएको?
ल साथीहरू, यस्तो भिडियो बनाउनु चाहिँ नछोडौँ होइन, सरकारको सहयोग गर्न नसकौँ, सरकारको साथ दिउँ, सरकारको सहयोग गरौँ। कोही मान्छे त्यो मान्छेलाई अहिलेको व्यक्तिलाई पनि कसरी भेट्नु ओर्नु भएको छ देख्नु भएको छ भने नजिकैको प्रहरी कार्यालयमा कल गरिदिनु होला होइन। अनि अब हुन्छ नि, अब कति कुराहरू चाहिँ यसमा चाहिँ अब एकदम हुन्छ नि, त्यो मेरो प्रश्न होइन क्या, यो प्रश्न चाहिँ सबैजनाको प्रश्न हो क्या।
हेलो, आएँ म यहाँ बनाउन लाग्दैछु क्या,
अनि मैले त्यसको प्रतिनिधित्व मात्र गर्न खोजेको होइन, एउटा भुइँ मान्छे म।
5 मिनट
ल यति भन्दै अहिलेको भिडियो चाहिँ हुन्छ नि, यो चाहिँ सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 हो यो चाहिँ।
यहाँ चोकबाटै बनाउन आँटेको।